बालेन प्रधानमन्त्री बनेपछि पहिलोपटक विदेशी उच्च प्रतिनिधिसँग एक्लाएक्लै भेटवार्ता गर्ने, एडिबीका अध्यक्ष मासातोसँग भेट्ने पक्का। आजै मेरियट होटलमा विशेष रात्रिभोज। बालेन शाहले प्रधानमन्त्री बनेपछि पहिलोपटक विदेशी उच्च प्रतिनिधिसँग औपचारिक वान अन वान अर्थात् एक्लाएक्लै भेटवार्ता गर्ने भएका छन्। भोलि प्रधानमन्त्री बालेन र एसियाली विकास बैङ्क एडिबीका अध्यक्ष मासातो कान्दाबीच एक्लाएक्लै भेटवार्ता हुन लागेको छ। यसअघि प्रधानमन्त्री बालेनले कुनै पनि विदेशी प्रतिनिधिसँग एक्लाएक्लै भेटवार्ता गरेका थिएनन्। उनले राजनीतिक उद्देश्यले नेपाल आएका विदेशी प्रतिनिधिलाई भेट्न इन्कार गर्दै परराष्ट्र मन्त्रालयलाई नै जिम्मा दिएका थिए। एसियाली विकास बैङ्क एडिबीका अध्यक्ष मासातो कान्दासँग भोलि बिहान सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा हुने यो भेटलाई बालेन सरकारको विदेश नीति र आर्थिक कूटनीतिमा महत्त्वपूर्ण मोडका रूपमा हेरिएको छ। प्रधानमन्त्री कार्यालयका अनुसार अधिकारीका अनुसार भोलि बिहान 10:30 बजे हुने भेटमा नेपाल एडिबी सहकार्य, विकास साझेदारी, पूर्वाधार, ऊर्जा, जलवायु, वित्त, निजी क्षेत्रको लगानी तथा आगामी विकास परियोजनाबारे छलफल हुने अपेक्षा गरिएको छ। एडिबी अध्यक्ष मासातो कान्दाले परराष्ट्र मन्त्री शिशिर खनाल र अर्थमन्त्री स्वर्णिम वाग्लेसँग पनि छुट्टा छुट्टै भेटवार्ता गर्नेछन्। अर्थमन्त्रीसँगको भेटपछि नेपाल सरकार र एडिबी बीच विभिन्न विकास सहायता तथा लगानी सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्ने कार्यक्रम तय भएको छ। यता एडिबी अध्यक्षको सम्मानमा आज साँझ नक्सालस्थित मेरियट होटलमा विशेष रात्रिभोज आयोजना गरिएको छ। अर्थ मन्त्रालयका अनुसार उक्त कार्यक्रममा सरकारका उच्च अधिकारी, एडिबी प्रतिनिधि मण्डल तथा आर्थिक क्षेत्रसँग सम्बन्धित विशिष्ट व्यक्तिहरू सहभागी हुनेछन्। नयाँ सरकार गठनपछि कुनै अन्तर्राष्ट्रिय वित्तीय संस्थाका प्रमुखको सम्मानमा आयोजन हुन लागेको यो पहिलो औपचारिक उच्चस्तरीय रात्रिभोज पनि हो। शाह प्रधानमन्त्री भएपछि नेपालमा पहिलो उच्चस्तरीय भ्रमण अमेरिकी सहायक विदेश मन्त्री एस पाउल कपुरले गरेका थिए। उनी वैशाख 7मा नेपाल आएका थिए। त्यसबेला प्रधानमन्त्री शाहले कपुरलाई भेटेका थिएनन्। त्यसपछि दक्षिण तथा मध्य एसियाका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत सर्जियो गोर वैशाख 17मा नेपाल आएका थिए। उनले पनि प्रधानमन्त्री शाहसँग भेट्न पाएनन्। त्यति मात्र होइन, भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण प्रधानमन्त्री शाहलाई भेट्न नपाउने भएपछि अन्तिम समयमा आएर रद्द भएको थियो। उनी वैशाख 28 र 29 गते 2 दिनका लागि नेपाल आउन लागेका थिए। नेपालमा शाहको नेतृत्वमा नयाँ सरकार बनेसँगै दिल्लीले विदेश सचिव मिश्रीलाई काठमाडौँ पठाउने निर्णय गरेको थियो। नयाँ सरकारका प्राथमिकता र द्विपक्षीय सम्बन्धमा नयाँ आयाम आउने गरी उनको भ्रमण हुन लागेको भनिएको थियो। तर प्रधानमन्त्री शाहले मिश्रीसँग भेटको लागि समय नदिएपछि अन्तिम समयमा उनले भ्रमण रद्द गरेका थिए। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेतृत्वको सरकार गठन भएपछि एडिबीका अध्यक्षको यो पहिलो नेपाल भ्रमण भएकाले यसलाई विकास साझेदारीको दृष्टिले पनि अर्थपूर्ण मानिएको छ। एसियाली विकास बैङ्क नेपालका सबैभन्दा ठूलो बहुपक्षीय विकास साझेदारहरूमध्ये एक हो। बैङ्कले ऊर्जा, सडक, खानेपानी, कृषि, शिक्षा, स्वास्थ्य तथा जलवायु अनुकूलनका क्षेत्रमा अरबौं रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण र अनुदान उपलब्ध गराउँदै आएको छ। सुशीला कार्की सरकारले गृहमा फर्काएको गुप्तचर विभागलाई बालेनले प्रधानमन्त्रीकै मातहतमा ल्याए। बालेनको तर्फबाट संसदमा टेबल गर्ने जिम्मा कानुन मन्त्री सविता गौतमलाई। सुशीला कार्की नेतृत्वको चुनावी सरकारले गुप्तचर विभागलाई प्रधानमन्त्री कार्यालयबाट गृह मन्त्रालय मातहत राखेको थियो। 2074 सालमा केपी शर्मा ओली नेतृत्वको सरकारले राष्ट्रिय अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत लगेपछि आलोचना भएको थियो। एमाले अध्यक्ष ओली प्रधानमन्त्री हुँदा गृह मन्त्रालय मातहतको विभागलाई प्रधानमन्त्री कार्यालय लगे। जेनजी आन्दोलनपछि गठन भएको सुशीला कार्की नेतृत्वको सरकारले भने सो विभागलाई गृह मातहत नै फर्कायो र फेरि बालेन शाह प्रधानमन्त्री बनेपछि गुप्तचर निकायलाई प्रधानमन्त्री कार्यालय मातहतमा लगियो। सुशीला कार्की नेतृत्वको सरकारको निर्णय उल्ट्याउने गरी प्रधानमन्त्री बालेन शाहले विधेयक संसदमा दर्ता गराएका छन्। प्रधानमन्त्री शाहले राष्ट्रिय अनुसन्धान गुप्तचर विभागलाई गृह मन्त्रालय मातहतमा राख्ने सुशीला कार्की सरकारको निर्णय उल्ट्याउँदै कानुनी रूप दिन विधेयक ल्याएका हुन्। कार्की सरकारले 2080 असोज 9 गते गुप्तचर विभागलाई गृह मातहत राख्ने निर्णय गरेको थियो। कानुनी रूप दिन अध्यादेश ल्याएको थियो। प्रधानमन्त्री शाहले राष्ट्रिय अनुसन्धान गुप्तचर विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत ल्याउने निर्णय गर्दै यसलाई कानुनी रूप दिन संशोधन विधेयक ल्याएका हुन्। असार 15मा दर्ता भएको नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक आज बिहान 11 बजे बस्ने प्रतिनिधि सभा बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले टेबल गर्ने कार्यसूची रहेको छ। प्रधानमन्त्री शाहले 30 वैशाखको मन्त्री परिषद बैठकबाट नेपाल सरकार कार्यविभाजन नियमावली संशोधन गरी राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत रहने निर्णय गरेका थिए। यो निर्णयलाई ऐनका रूपमा रूपान्तरण गर्न साबिकको व्यवस्था जगाउने विधेयक प्रतिनिधि सभामा पुगेको हो। पछिल्लो पटक प्रधानमन्त्री बालेन नेतृत्वको सरकारले कार्यविभाजन नियमावली 2083 संशोधन गरी विभागलाई फेरि प्रधानमन्त्री कार्यालय मातहत राख्ने निर्णय गरेको थियो। अब सरकारले यही व्यवस्थालाई ऐनमै समावेश गर्दै राष्ट्रिय अनुसन्धान विभागको प्रशासनिक संरचना र मातहतको विषयलाई कानुनी रूपमा स्थायी रूप दिन खोजेको हो। संसद सचिवालयका अनुसार प्रधानमन्त्री शाहको तर्फबाट आज कानुन मन्त्री सविता गौतमले विधेयक प्रस्तुत गर्न अनुमति माग्ने र सभाको अनुमति प्राप्त भएपछि प्रस्तुत गर्ने कार्यसूची रहेको छ। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको दोस्रो अधिवेशनको 31औं बैठक आज बस्दैछ। बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाल राष्ट्र बैंक तेस्रो संशोधन विधेयक 2083लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव संसदमा प्रस्तुत गर्नेछन्। यसैगरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडकराज पौडेलले राष्ट्रिय सभामा उत्पत्ति भएको अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2083लाई पनि दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउन प्रस्ताव गर्ने सम्भावित कार्यसूचीमा उल्लेख छ। यसैगरी आजको बैठकमा युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले अन्तर्राष्ट्रिय श्रम सङ्गठनसँग सम्बन्धित दुईवटा प्रस्तावमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्नेछन्। बालेन निकट पूर्वाधार मन्त्री सुनिल लम्साल फेरि विवादमा तानिए। काम नगर्ने मेयर र मन्त्रीलाई नै थुन्ने बताएपछि गालीको बर्सात, काम भन्दा धम्की धेरै हुन थालेको भन्दै आलोचना। केही साता अघि मात्र पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले काम नगर्ने ठेकेदारलाई खोजेर ल्याएर खुट्टा भाँचेर भए पनि काम लगाउन निर्देशन दिएपछि उनको अभिव्यक्ति निकै विवादित बन्न पुग्यो। निर्माणाधीन नागढुङ्गा मुगलिन सडक आयोजनाको स्थलगत अनुगमनका क्रममा दिएको अभिव्यक्ति विवादित बनेको केही दिनमै फेरि अर्को अभिव्यक्ति पनि विवादमा तानियो। यतिबेला सामाजिक सञ्जालमा उनै मन्त्री लम्सालले काम नगरे मेयर र प्रदेशका मन्त्रीलाई पनि थुन्ने हो भन्दै बोलेको एक भिडियो अहिले बाहिरिएको छ। यो चेतावनी सहितको अभिव्यक्ति सामाजिक सञ्जालमा बाहिरिएपछि धेरैले उनीप्रति नकारात्मक टिक्का टिप्पणी गर्न थालेका छन्। मन्त्री जस्तो व्यक्तिले एउटा मर्यादामा रहेका व्यक्तिहरूमाथि यस्ता खालका शब्द चयन गरी धम्की दिएको भन्दै आपत्ति जनाएका छन् र धेरैले कामभन्दा धम्की दिएर चर्चामा आउने मन्त्री भनेर पनि चिन्न थालेका छन्। मन्त्री लम्साल यत्तिकैमै रोकिएका छैनन्। 6 असारमा मेची र मध्यपहाडी राजमार्गसँगै तमोर करिडोरको निरीक्षणका क्रममा पाँचथर पुगेका बेला पनि सम्झौता अवधिभित्र काम नगर्ने निर्माण व्यवसायलाई कुनै पनि हालतमा नछान्न निर्देशन नै दिए। समयमा काम नगर्ने ठेकेदारलाई थुनेर बाटो छेकेर वा कुटेर भए पनि काम लगाउनुहोस् उनले भनेका थिए। असार दोस्रो साताभित्र मध्यपहाडी राजमार्गको अनुगमनका क्रममा बागलुङ पुगेका मन्त्री लम्सालले त्यहाँका प्रमुख जिल्लाधिकारी कृष्णप्रसाद आचार्यलाई स्थानीय तहको मेयरले काम नगरे उसलाई पनि उठाइदिन निर्देशन दिएको भिडियो अहिले भाइरल बनिरहेको छ। निर्माणमा बाधक गर्ने जनप्रतिनिधिलाई पनि उठाइदिने हो, ठेकेदारलाई त भाटे कारवाही नै गर्ने हो, निर्मम बन्नुपर्छ, उनीहरूका कुरा सुनेर माफ गर्नुभयो भने हजुरलाई गाह्रो पर्ने हो भन्ने र मन्त्री लम्सालले प्रमुख जिल्लाधिकारी आचार्यलाई भनेका थिए। बालेन नेतृत्वको सरकारमा चर्चामा रहने मध्येका एक हुन् पूर्वाधार विकास मन्त्री सुनिल लम्साल। उनी काम गरेर भन्दा पनि निर्माण व्यवसायलाई थर्काउने वा आयोजना प्रमुखलाई निर्देशन दिएरै चर्चामा रहँदै आएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 22 मन्त्रालय रहेकोमा अहिले मन्त्रालय गाभेर 18वटा बनाइएको छ। त्यसमध्ये लम्साल नेतृत्वकै पूर्वाधार विकास मन्त्रालयले सबैभन्दा बढी बजेट पाउँछ। यता पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले कोरला सडक सरकारको उच्च प्राथमिकतामा रहेको बताएका छन्। छुसाङ घमी सडकका लागि बजेट विनियोजन भइसकेको उल्लेख गर्दै उनले अब नाकासम्म घमी कोरला सडकलाई जतिसक्दो चाँडो अस्फाल्ट कालोपत्र गरिने स्पष्ट पारे। कालीगण्डकी करिडोर बेनी जोमसोम कोरला सडक योजनाको कार्यालयमा भएको छलफलमा मन्त्री लम्सालले कोरला सडकलाई बजेटको अभाव हुन नदिने प्रतिबद्धता भने जनाएका छन्। कोरला सडक योजनाको निरीक्षण गर्दै मन्त्री लम्साल मुस्ताङको लेतमा बसेका थिए। राजसभालाई सबैभन्दा बढी मत दिएको मधेस बालेनसँग असन्तुष्ट बन्यो।
राजसभाकै सांसदहरू सरकार विरुद्ध उभिए, सरकारको 100 दिनमै प्रश्नै प्रश्न। अब की बार बालेन सरकार भन्दै राजसभालाई सबैभन्दा बढी मत दिएको मधेस अहिले बालेन नेतृत्वको सरकारसँग असन्तुष्ट देखिन थालेको छ। देशभरमै मधेसले राजसभालाई सबैभन्दा बढी मत दिएको थियो। मधेस प्रदेशका 32 सिटमध्ये 30 सिट राजसभाले जितेको छ। मतको हिसाबले त 31वटा जितेको थियो। मधेसले यति धेरै मत दिँदा पनि त्यसलाई पार्टीले महत्त्व नदिएको गुनासो हुन थालेको छ। राजसभाको पहिलो महाधिवेशनबाट मधेसी पदाधिकारी र केन्द्रीय सदस्यमा पनि खुल्लाबाट नआउनुले पार्टीमा मधेसको स्थान कहाँ छ भन्ने पुष्टि गरेको भन्दै अहिले मधेस प्रदेशका सांसदहरू बालेनसँग रिसाएका छन्। फाल्गुन 21 गतेको चुनावका लागि मधेसकी भूमिबाट प्रचार सुरु गरेपछि बालेनको पक्षमा मधेस यसरी होमियो कि प्रत्यक्ष र समानुपातिकतर्फ राजसभाले ऐतिहासिक मत पायो र बालेन नेपालको इतिहासमै मधेसी समुदायबाट प्रधानमन्त्री बन्ने पहिलो व्यक्ति पनि बने, जसले मधेसमा खुसियाली छायो। तर त्यो चाह एकाएक अहिले सेलाउँदै गएको मधेसका नेता तथा विश्लेषकहरूको भनाइबाट बुझ्न सकिन्छ। राजसभाकै सांसदहरू समेत बालेन सरकारसँग असन्तुष्ट बन्दै गएका छन्। अहिलेसम्म अमरेश कुमार सिंह, जेनजी अभियन्ता समेत रहेका सांसद पुरुषोत्तम यादव र सांसद तपेश्वर यादवले बालेन सरकार विरुद्ध मुख खोलेका छन्। मनिष झा पनि सरकारको कार्यशैलीप्रति खुसी नभएको पाइएको छ। राजसभाकै सांसद पुरुषोत्तम यादवले समेत सांसदको रेकर्डमै रहने गरी बालेन सरकारप्रति कडा आक्रोश पोखेका थिए। सरकारलाई कुम्भकर्णको संज्ञा दिँदै उनले अब बिउजाउन घन्टी नै बजाउनु पर्ने बेला आएको बताए। लामो समयदेखि मधेसमा राजनीति गरेर वर्चस्व जमाइरहेका उपेन्द्र यादव, महन्त ठाकुर, प्रभु शाह, राजेन्द्र महतो र सीके राउत पनि प्रधानमन्त्री बालेनसँग तर्सिएका छन्। जबकि प्रतिनिधि सभा निर्वाचन समीक्षा गर्न फाल्गुन 29 गते बसेको मधेसी मोर्चाको बैठकले बालेनलाई सहयोग गर्ने निष्कर्ष समेत निकालेको थियो। अहिले यी नेताहरू पनि सरकारसँग रुष्ट बन्दै गएका छन्। राउतले यो सरकार बालेनले नचलाएको टिप्पणी पनि गरेका छन्। यता कङ्ग्रेस हुँदै स्वतन्त्र र स्वतन्त्र हुँदै राजसभामा प्रवेश गरी सांसद बनेका डाक्टर अमरेश कुमार सिंहले चुनाव अघि अब प्रधानमन्त्री बालेन शाह नै बन्ने ठकुवा गरेका मात्र थिएनन्। उनले बालेन प्रधानमन्त्री नबने जनकपुरमा गएर आत्मदाह गर्ने सम्म बताए। प्रधानमन्त्री बालेनको कार्यशैलीलाई लिएर अहिले उनै सांसदले विरोधका स्वर निकाल्न थालेका छन्। बालेन सरकारका सबैभन्दा चर्को विरोधमा उत्रिएका छन् राजसभाका नेता अमरेश कुमार सिंह। आफ्नै पार्टीका प्रधानमन्त्री विरुद्ध प्रतिनिधि सभा बैठकमा पनि उनले मिडियासम्म बोलिरहेका थिए। हिमालयन टिभीको एक प्रश्न कार्यक्रममा केही समय अगाडि अन्तर्वार्तामा उनले नेपाल पाकिस्तानी मोडलको प्रजातन्त्रको बाटोमा जान लागेको समेत सङ्केत समेत गरेका थिए। आफ्नो हातमा आएपछि जे पनि गर्न पाइने छुट हाम्रो संविधानले दिँदैन। खोइ यहाँ त नयाँ सांसदलाई लाग्यो होला कि मेरै कारणले सबै जितेर आए, त्यो पनि हुन सक्छ। प्रधानमन्त्रीजी र बालेनजीलाई नै उहाँहरूको टिमलाई त्यस्तो माया लाग्यो होला। दोस्रो कुरा महानगरको टिमले नै देश चलाउन खोजिरहनु भएको छ, तर त्यो काठमाडौँ महानगर मात्र होइन, देश हो, यति मात्र भनेनन् उनले। अघि भने नेपाल, भारत र चीनसँगको सम्बन्ध पनि खलबलिएको दावी गरे। पुराना दलहरूप्रतिको वितृष्णा बढिरहेको अवस्थामा नयाँ दलहरूप्रति आशा जगाएका मधेसी मतदाताले रवि र बालेनकै विश्वासमा बलियो जनमत दिएर पठाए पनि यो सरकारले मधेसलाई अहिले खासै नहेरेको भन्दै असन्तुष्ट पोखिन थालेको हो।
राइट सञ्चार, देशको मुहार।